चालु आर्थिक वर्षमा जिल्लामा कृषि क्षेत्रको समग्र विकासका लागि सञ्चालन गरिएका विभिन्न योजना तथा परियोजनाहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न जिल्ला कृषि विकास कार्यालय सल्यानले व्यापक अनुगमन गरेको छ। कार्यालयका अनुसार यस वर्ष सिँचाइ कुलो निर्माण, सिँचाइ ट्याङ्की निर्माण, सुन्तला, कागती बिरुवा वितरण तथा संरक्षण, चाख्लाबन्दी प्रणाली स्थापना सहित भकारो सुधार जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइएको थियो। यी योजनाहरूको शुक्रबार स्थलगत अनुगमन गरिएको छ।
नमस्कार। यो बागचौर नगरपालिका 7 मा रहेको दलित जनजाति उत्थान कृषक समूहमा चाहिँ हामीले हाम्रो कृषि विकास कार्यालय सल्यानको वार्षिक स्वीकृत कार्यक्रम 81-82 को यो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम थियो।
हजुर हजुर।
त्यस अन्तर्गत चाहिँ हामीले यो ठाउँमा चाहिँ कागती खेतीको चाहिँ चक्लाबन्दी गर्ने हिसाबले चाहिँ हामीले यहाँ कार्यक्रम चाहिँ गरेका छौँ। जस
झन्डै कति जति कागतीका बिरुवाहरू रोपेको छ सर?
झन्डै 3000 जति कागतीका बिरुवाहरू चाहिँ यहाँ चाहिँ हामीले रोपेका छौँ।
यो कति घरधुरी यसमा चाहिँ लाभान्वित छन्?
यहाँ त्यसै 30-35 घरधुरी चाहिँ लाभान्वित होलान् जस्तो लाग्छ मलाई, होइन?
हजुर।
यहाँ चाहिँ झन्डै 30-35 चाहिँ घरधुरी चाहिँ लाभान्वित हुनुहुन्छ। र हामीले चाहिँ यहाँ लगभग 2 हेक्टर क्षेत्रफलमा कागती क्षेत्रको चाहिँ यो क्षेत्र विस्तार गरे हो। उहाँहरूलाई चाहिँ हामीले कागतीमा, हामीले कलमी कागतीमा पनि अनुदान दिएका छौँ 50%। त्यसपछि त्यसको लागि चाहिँ खाडल आवश्यक पर्छ, त्यो खाडल खन्नलाई पनि हामीले चाहिँ 100 रुपियाँ दिएका छौँ, जसमा 50% भनेको 50 रुपियाँ हाम्रो छ। अनि त्यस्तै गरी एउटा चाहिँ बिरुवालाई 10 किलो मल, गोठे मल पनि हामीले चाहिँ अनुदान दिएका छौँ। र त्यो सँगसँगै अब अहिले चाहिँ हामीले स्थायी सिँचाइका संरचनामा हामीले चाहिँ सहयोग गरेका छैनौँ। तर अब अस्थायी खालका चाहिँ हिल ट्याङ्क भयो होइन, 1000 लिटरको चाहिँ हिल ट्याङ्क र प्लस पाइपमा चाहिँ हामीले कति चाहिँ हामीले यहाँ सहयोग गरेका छौँ, ताकि त्यसले गर्दाखेरि चाहिँ यो नयाँ बिरुवाहरूलाई चाहिँ केही समयको लागि भए पनि खडेरीबाट बचाउनका लागि त्यो अस्थायी खालको चाहिँ संरचना हामीले यहाँ दिएका छौँ।
झन्डै कति लगानी लागेको छ सर यो चाक्लाबन्दी खेती, यो कागतीको चाक्लाबन्दी खेती सञ्चालनको लागि?
यहाँ कृषि विकास कार्यालय सल्यान र उहाँहरूको समूहको दुइटैको लगानी, संयुक्त लगानी भनेको लगभग झन्डै 11 लाखको चाहिँ लगानी छ यहाँ, जसमध्ये हामीले चाहिँ 5 लाख चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनुदान दिन्छौँ, झन्डै 5.5 लाख भनौँ न, 5.5 लाख चाहिँ हामीले अनुदान दिएका छौँ र बाँकी उहाँहरूले चाहिँ हाल्नु भएको छ।
जस्तै योबाट पछि हामीले यसको मेन उद्देश्य आर्थिक लाभहरू चाहिँ कसरी लिन सक्ने सम्भावना आकलन गर्नुभएको छ?
अब यो क्षेत्रमा विगतदेखि यो क्षेत्रमा गहुँ खेती, त्यसपछि मकै खेती हुँदै गरिरहेको रहेछ होइन। र यो क्षेत्र अलिकति सुक्खा भए हुनाले गहुँ पनि खासै उब्जाउ नहुने, मकै पनि खासै उब्जाउ नहुने र उहाँहरूलाई त्यसले केही आर्थिक फाइदा चाहिँ केही दिएको चाहिँ देखिएन। अनि हामीले चाहिँ आएर यसो स्थलगत अध्ययन पनि गऱ्यौँ र यो क्षेत्रमा के को सम्भावना छ भनेर यसो बुझ्दाखेरि कागती खेती पनि पहिलेदेखि भइरहेको हुनाले हामीले चाहिँ अलि राम्रो खालको कागतीको जात चाहिँ यहाँ विस्तार गर्नुपर्छ भनेर कागती खेतीमा चाहिँ उहाँहरूलाई जोड दियौँ। र कागती खेती अब यत्रो 2 हेक्टरको चाहिँ क्षेत्रफलमा कागती खेती भयो भने अब यहाँ चाहिँ सडक सञ्जाल पनि हाम्रो जोडिसकेको छ।
हजुर।
अब उहाँहरूले चाहिँ बृहत रूपमा चाहिँ कागती उत्पादन भयो भने यहाँ चाहिँ लोड पुग्यो भने हाम्रो व्यापारीहरू यहीँ आउँछन् कि। हाम्रो सल्यानमा विशेष गरी त्यही भएको छ, सबैतिर चाहिँ कृषिको चाहिँ उत्पादनहरू चाहिँ लोड पुगेछ भने लोड पुगेको अवस्थामा चाहिँ व्यापारीहरू आएर चाहिँ किन्ने चाहिँ हुने भयो हुनाले
जस्तै यो उत्पादनको हिसाबले सर कति वर्षमा यो कतिचोटि फल्न सक्ने कागती हो? एक वर्षमा एकचोटि फल्छ?
वर्षमा एकचोटि नै हो।
हजुर
अब वर्षमा एक यहाँ बाह्रै मासे फल्ने कागती पनि हुन्छ, यो स्थानीय जातको वर्षमा एकचोटि फल्ने कागती हो होइन।
हजुर।
अब त्यही छ।
अनि जस्तै सर ऊ छ नि, यो कुनै सरकारी निकायले अनुदान दिने अनि त्यो कामको चाहिँ प्रभावकारी नहुने थुप्रै त्यस्ता किसिमका योजनाहरू छन्, अलपत्र भएको छन्, त्यसको लागि के खालको पहल गर्नुहुन्छ तपाईँहरू पछि?
अब यस्तो छ, यो चक्लाबन्दी कार्यक्रम भनेको अब हाम्रो पहिला त हाम्रो निरन्तरता कार्यक्रम नै थियो यो। हामीले योभन्दा अगाडि पनि बागचौर नगरपालिका 9 नम्बरको बथान र छत्तेश्वरी 2 को बुराँसी क्षेत्रमा हामीले चाहिँ यो चक्लाबन्दी खेती कार्यक्रम गरेका थियौँ। त्यहाँ चाहिँ किवी खेतीको चाहिँ प्रवर्धन गरेका थियौँ। किवी लगाएर किवी चाहिँ फलिन्जेलसम्म हामीले त्यहाँ निरन्तर सहयोग गऱ्यौँ र किवी लगाउनेदेखि लिएर बिरुवा बाँड्नेदेखि लिएर हामीले लेबलिङ प्याकेजिङसम्म पनि काम भएको थियो त्यहाँ। अब त्यसो हुँदाखेरि हामीले त्यहाँ एकदम टोटली हाम्रो चाहिँ के थियो त भन्दाखेरि निगरानी थियो, किन प्रत्येक वर्ष हामीले त्यहाँ कार्यक्रम केही न केही गरिरहेपछि हाम्रो त्यहाँ निगरानी रहिरहन्थ्यो।
हजुर।
अब यो क्षेत्रमा पनि हाम्रो त्यही सोच नै छ। अब कागतीको बिरुवा यो वर्ष हामीले कागती बिरुवामा चाहिँ सहयोग गऱ्यौँ, कागती बिरुवा चाहिँ बेर्ना दियौँ होइन, अन्य सहयोग पनि भयो र अब अर्को वर्ष पनि हामीले चाहिँ सकेसम्म यो क्षेत्रमा कागतीलाई सिँचाइसँग सम्बन्धित केही संरचनाहरूमा हामीले सहयोग गर्न पाइयो भने हाम्रो प्रत्यक्ष निगरानी यहाँ रहिरहन्छ होइन। अबको 3 वर्ष भनेको यसको व्यावसायिक फल लिने भनेको 3 देखि 4 वर्षमा हो होइन।
हजुर।
त्यतिन्जेलसम्म हामीले चाहिँ केही न केही हिसाबले केही न केही शीर्षकमा हामीले यो क्षेत्रमा चाहिँ सहयोग गर्न सकियो भने हामीले यसको फलोअप पनि हाम्रो भइरहेको छ। र हाम्रो कार्यालयबाट त्यस्तो फलोअप कार्यक्रमहरू पनि हुन्छन् होइन। अब फलोअप कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ, जस्तै हामीले फलामे टनेलहरू बनाएको हुन्छौँ होइन। त्यसको चाहिँ 4-5 वर्षपछि त्यो चाहिँ प्लास्टिकहरू के भएको हुन्छ त भन्दाखेरि त्यो ड्यामेज भएर गइसकेको हुन्छ। त्यस्तो ड्यामेज भएको प्लास्टिकलाई पुनः चाहिँ 50% अनुदानमा हामीले त्यस्तो खालको चाहिँ स्थायी संरचनामा आवश्यक सामग्री सहयोग भनेर त्यस्ता खालका प्लास्टिकहरू, त्यसपछि इन्सेक्ट नेट भयो, त्यसपछि होइन सेड नेटहरू चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। त्यसरी फलोअप चाहिँ गरिरहेका छौँ।
यो जस्तै परिवारको रूपमा चाहिँ फरक फरक परिवारको फरक फरक पारे होला नि होइन सर?
हो, यो चाहिँ फरक फरक बारी हो, तर हामीले चाहिँ क्लस्टर मिलाउनका लागि, चक्लाबन्दीको चाहिँ क्लस्टर मिलाउनका लागि चाहिँ हामीले यो क्षेत्र चाहिँ क्लस्टरमा चाहिँ सेलेक्सन गरे हो।
त्यो आम्दानी त्यही परिवारले लिन्छ पछि।
जुनको जग्गा छ, जतिवटा बिरुवा छन् त्यसको आम्दानी उनीहरूले लिने हो, समूहको कुनै त्यसमा चाहिँ आम्दानीमा चाहिँ हिस्सेदारी समूहको हुँदैन।
सर, यो किबी खेतीको बारेमा चाहिँ बताइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो यो किवी खेती बागचौर नगरपालिका 9 बथानमा हामीले चक्लाबन्दी कार्यक्रम योभन्दा 2-3 वर्ष अगाडिदेखि गरेका छौँ र चक्लाबन्दीले खेतीले गर्दा हाम्रो यहाँको किसानहरू यहाँको सहकारी मार्फत सहकारले र हाम्रो कृषि विकास कार्यालयको ले गरेर हाम्रो यो लगभग 35-40 घरको घरधुरीले किवी खेती गरेको छ।
हजुर
यस किवी खेतीबाट अर्ग्यानिक उत्पादन गर्ने भनेर हामीले भकारोहरू पनि बनाएका थियौँ पारिवारिक कार्यक्रमबाट।
हजुर हजुर।
अनि त्यो भकारो सँगसँगै अहिले पनि हाम्रो भकारो कार्यक्रम छ र किवी 2 वर्ष 3 वर्षको फल 2 वर्ष फल्न लाग्यो र आम्दानी जस राम्रै भइरहेछ। अघिल्लो वर्षको आम्दानीभन्दा अब अहिले अलिकति बढी बढ्छ भन्ने छ मेरो। अब
झन्डै यो कति वर्षमा फल्न सुरु गर्दो रहेछ सर किबी?
यो 3 वर्ष गरेको, 3 वर्ष भएपछि लगभग 2 वर्ष 3 वर्षमा फल्यो, 2-3 वर्षमा।
ए, अनि कृषि विकास कार्यालयले कति ठाउँमा चाहिँ यो किबी खेती अथवा अन्य के के कुराहरू सञ्चालन गरिरहेको छ त्यो पनि बताइदिनुहोस् न।
किवी खेती हाम्रो कृषि विकास कार्यालयले 2 ठाउँमा।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम उत्तम थापा।
उत्तम थापा है।
उत्तम थापा हजुर।
ठेगाना?
साना 7 यहाँ कुरल।
पुरानो है। अनि यो जुन कुलो निर्माण भयो नि तपाईँको, यो हुनुभन्दा पहिला सिँचाइको अवस्था कस्तो थियो, त्यो कुरा
हजुर। यो भन्नुभन्दा अगाडि सिँचाइको अवस्था चाहिँ एकदम नाजुक। हामीलाई पानी सिँचाइ गर्नलाई मै पर्थ्यो, पानी नै जाँदैन नि, यहाँबाट सब पानी यहीँ चुहेर सिद्धिन्थ्यो। अहिले चाहिँ यो भएबाट हामीलाई एकदम सहज भइरहेछ पानी सिँचाइ गर्नको लागि। सर्लक्क पारी पानी पनि जान्छ, सिँचाइको लागि एकदम राम्रो भइरहेछ।
हजुरले के के खेती गर्नुभएको छ?
हाम्रो चाहिँ टमाटर, काउली, बन्द, सिमीहरू हुन्छ।
कति जतिमा लाउनुहुन्छ?
मैले चाहिँ 25 रोपनीमा तरकारी खेती गरिरहेको छु। विगत लगभग 5 वर्षदेखि गरिरहेको थिएँ। पहिले चाहिँ हाम्रो तरकारी खेतीमा सिँचाइको लागि एकदम समस्या भइरहेको थियो। कुलाको सिँचाइको यो कुलाको व्यवस्था राम्रो थिएन, कुलाको अवस्था पनि नाजुक भएकोले अहिले चाहिँ कुलो हाम्रो जिल्ला कृषि विकास कार्यालयबाट यो अलिक छुट बजेट छुट्याइदिनु भएको हुनाले अहिले हाम्रो कुलो राम्रो भएकोले सिँचाइको लागि एकदम राम्रो व्यवस्था भइरहेछ र तरकारी खेतीमा चाहिँ फेरि गरौँ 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 जस्तो उत्साहित भइरहेछ, हौसला जागिरहेछ।
यो कुलाले चाहिँ कति घरधुरीहरू लाभान्वित भएका छन्?
यो त लगभग 40-50 घर भ्याउँछ
40-50 घरधुरीको सिँचाइ हुने भयो।
सिँचाइ हुने भयो। लगभग रोपनी गर्दा 250-300 रोपनी चाहिँ भ्याउँछ यसले।
ल
खेत त्यो पलटै छ तलतिर, हाम्रो तरकारी खेती छ त, अनि सबै बाँकी अरू चाहिँ सिँचाइ नै हुन्छ।
हस्, धन्यवाद।
Thank you.
के छ?
मेरो कौशिला बुढाथोकी।
सिद्धकुमार केक है।
हजुर, सिद्धकुमार एक।
अनि आमा, यो जुन कुलो निर्माण भयो नि अहिले, यसको पहिले अवस्था कस्तो थियो, यसले गर्दा के समस्या थियो, अहिले के सजिलो भयो बताइदिनु न।
हजुर हजुर। अहिले त धेरै राम्रो छ बाबु। पहिला त पानी एउटा जनाइन्थ्यो, सब फुट्याउँथ्यो, पानी एउटा सब लिक हुन्थ्यो, चुन्थ्यो, जता सुनि जान्थ्यो। अहिले त धेरै राम्रो छ, अझै राम्रो भएपछि अझै राम्रो होला भन्ने ऊ छ।
के के सजिलो भएको छ यसले गर्दा?
अहिले त पानी जान्छ, सुइसुवाएर खेतै जान्छ। अब खेतीपाती चलिराखेको छ, भर्खरै अब हुनैछ सुरु।
कति रोपनी जति छ त्यो खेत तपाईँको?
खेत मेरो 3 रोपनी छ।
3 रोपनीमा अब सिँचाइ गर्न सजिलो हुने भयो,
हजुर, सिँचाइ गर्ने सजिलो छ अब।
खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी।
खुसी। नमस्कार, हजुरको नाम
नमस्कार। गाउँमा त दुर्गा बुढाथोकी भन्छन्, तर अब वास्तवमा नागरिकतामा भएको नाम कुमार बुढाथोकी छ।
अनि ठेगाना?
ठेगाना मेरो सिद्धकुमार वडा नम्बर 2 मा। हजुर हजुर
2 है। अनि यो जो सिँचाइ कुलो निर्माण भएको छ नि अहिले तपाईँको पक्की सिँचाइ कुलो, यो सिँचाइ कुलो हुनुभन्दा पहिला के समस्या थियो, अब यसले गर्दा हजुरहरूलाई के सहज भयो बताइदिनु न सबै।
हजुर। पहिले हेर्नुहोस् हाम्रो यो पक्की कुलो नआउँदाखेरि पानी चुहिन्थ्यो, पानी हेर्नु सब यहाँबाट धेरै जाँदैन थियो, सानो पानी जान्थ्यो। अहिले पक्की कुलो भएदेखि धेरै राम्रो भएको छ हेर्नुहोस्, किनभने सिँचाइ गर्न राम्रो छ। आलु टमाटर जे पनि लाउँदा हेर्नुहोस् हामीलाई साग कुरा बुझ्नु पर्दैन, एकदम राम्रो, झन्झटबाट एकदम मुक्त राम्रो छ हेर्नुहोस्।
कति रोपनी जतिमा यसले सिँचाइ हुन्छ?
25-30 रुपियाँ जति सिँचाइ गरिरहेको छ यसको मतलब। हजुर हजुर एकदम
जे होस् खुसी हुनुहुन्छ। हस्, धन्यवाद।
हजुर।
नमस्कार, मेरो नाम प्रकाश डाङ्गी।
हजुरको नाम?
हजुर,
अनि यो कृषि विकास कार्यालयले जुन बाँझो जमिनमा खेती विस्तारका लागि जुन कार्यक्रम गरेको थियो, जुन त्यो कार्यक्रम मार्फत तपाईँले यो सञ्चालन गर्नुभयो, यो विषयमा थोरै जानकारी गराइदिनु न। तपाईँले यो बाहेक अरू के के गरिरहनु भएको छ यो बाँझो जमिनलाई चाहिँ खास गरी यो
यो अब पहिले अब विगतदेखि नै सुन्तला खेती उत्पादन गर्दै आएको, योभन्दा पल्लोतिर घरतिर तपाईँको 400-500 बुटा फलिरहेको र त्यसबाट आम्दानी चाहिँ 20-25 लाख रुपियाँको सेरोफेरोमा आम्दानी भइरहेको छ। र यो जिल्ला कृषि विकास कार्यालय अन्तर्गत बाँझो जमिनमा तरकारी तथा अन्य खेती कार्यक्रम सहयोग खुलेको रहेछ। त्यसमा म छनौटमा परेर यो खेती विस्तार गरेको हो। यसमा तपाईँको 450 बोट रोपिएको छ।
के छ, के भन्नु छ खास गरी यो तपाईँ त युवा हुनुहुन्छ हिसाबले यस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ,
अब यसमा जिल्ला कृषि विकास कार्यालयको ठुलो सहयोग छ। अब यस्तै युवाहरूलाई चाहिँ यस्तै कृषि मार्फत यस्तो सहयोगहरू कार्यक्रम गरेपछि तपाईँको वैदेशिक रोजगारबाट पनि मान्छे जानबाट वञ्चित हुने थिए कि यसमा जिल्ला कृषि विकास कार्यालयलाई धेरै धेरै धन्यवाद।
योभन्दा पहिला कहाँ देशमै हुनुहुन्थ्यो कि बाहिर जानुभएको थियो?
बाहिर गएको छैन, म यही कृषि पेसामै आबद्ध रहेको छु। योभन्दा पहिले अहिले नर्सरी पनि उत्पादन भइरहेको छ, त्यही नर्सरीतिर र यही बगैँचातिर नै व्यस्त छ।
अरू अपेक्षा केही गर्नुहुन्छ यो बाहेक?
यो बाहेक अब यस्तै यस्तै काम गर्दै जानु पर्यो। अब आफ्नो त अब यही कृषिमै लाग्नु पर्यो भन्ने छ। कृषि विकास कार्यालयले पनि धेरै सहयोग गरेको छ। यसमा जिल्ला कृषि विकास कार्यालयलाई धेरै धेरै धन्यवाद।